हस्पिटल छ, डाक्टर छैन, डाक्टर छ, औषधि छैन, अनि मान्छे अकालमा मर्छ। जिरेल, सिरेल, नेवार, थारू, कामी, दमाई, सार्की, मेतर, गाइने, च्यामे, कोडे सबै के भयो? अनपढ भयो। यिनीहरू अनपढ हुन् भनेर पुस्तक लेखिदियो। अनि बाहुनहरू चाहिँ नजन्मिँदै बाज्या भन्नुपर्ने बाजे, बाउको पनि बाउ, बाजे, बाजे भनेर बाजे नमस्कार भनेर भन्नुपर्ने। अनि बाहुन बाजेको नाम चाहिँ के छ? नारायण प्रसाद अधिकारी। अनि तपाईँ हाम्रो नाम चाहिँ के छ? जुठे, चुल्ठे, जगते, गोथे, यस्तो खालको नामहरू, अपमानित नामहरू चाहिँ हाम्रो न्वारामा दिए। अनि पुस्तक लेख्यो, पुस्तकमा पनि फलाना गोथे, अनि सिगान तान्दै गरेको, भारी बोक्दै गरेको, दुखी गरिबीको एउटा पात्र बनाइयो हामीलाई। अनि के भयो? तपाईँ हाम्रो मनोविज्ञान त्यस्तै भयो। जबकि हामीलाई सम्पूर्ण चिजले शिक्षाबाट वञ्चित गरिसकेपछि हामीलाई कसरी एउटा चाहिँ हाम्रो आँखालाई चाहिँ सही ठाउँमा निशाना राख्ने, हाम्रो आँखाले चाहिँ आँखालाई कसरी सही ठाउँमा देख्न सक्ने बनाउने भन्ने कुरा नै अवरुद्ध हो। जब शिक्षा नै वञ्चित गरेपछि, जब शिक्षाबाट हामी वञ्चित भएपछि हामी सबै चिजबाट वञ्चित। बल्ल बल्ल शिक्षाको युग प्रवेश गर्दै जाँदाखेरि एकाएक हाम्रा मान्छेहरू शिक्षित चेतनशील हुँदै गएका छन्। आजभोलि त धेरैले एउटा शिक्षा हासिल गर्दै जानुभएको छ, यो खुसीको कुरा हो। तर अझै पनि हाम्रो ग्रामीण भेगमा हेर्ने हो भने कैयौँ हाम्रो बालबालिकाहरूले शिक्षा पढ्नबाट वञ्चित गरिएको छ, शिक्षा लिनबाट वञ्चित गरिएको छ। किन भन्दाखेरि यो देशमा शिक्षा मूलवासी मङ्गोलहरूले लिनु भनेको, हाम्रो मूलवासी मङ्गोलहरू चेतनशील हुनु भनेको हर हिसाबले योग्य, क्षमतावान, दक्ष हुनु हो। त्यस कारणले शिक्षा लिनु दिनु हुँदैन, शिक्षालाई फ्री गर्नु हुँदैन। शिक्षा फ्री गर्यो भने त गरिबको छोराले पढ्ने भयो, गरिबको छोराले पढ्यो भने त्यो अहिले मै हुँ जान्ने सुन्ने बाटो भन्ने बाबु पनि भोलि पराजित हुन सक्छ, अथवा उसको स्थानमा त्यो गरिबको छोरो आउन सक्छ। त्यसो भएकोले रोक्नु पर्यो। हामीलाई अब त्यो शिक्षाको कुरा हो, अब रोजगारको कुरा गर्नुहुन्छ, रोजगार पनि अवरुद्ध। जब यहाँ चाहिँ विकास गर्यो भने हाम्रा सिरीखुरी कहाँ जाने? एकजना ब्राह्मणले भन्नुभयो, बाहुनले, जसको नाम भन्नुहुन्छ भने उनको नाम चाहिँ यो बाहुन चाहिँ पाल्पाको हो। उनको पुर्खा चाहिँ 200 वर्ष अगाडि बनारसबाट आएका थिए। त्यो बाहुन, त्यही बाहुनको चाहिँ शाखा सन्तान मध्येमा चाहिँ राममणि दीक्षित भन्ने पर्छ। उनले 2008 सालमा कविता लेखे, यो देश भनेको जङ्गली भुस्तिक्रे पाखे खर्पने डोके हरूको हो, यिनीहरूलाई यसै गरी राखिदेऊ भगवान, यिनीहरू सुध्रिए हाम्रा सिरीखुरी कहाँ जाने? मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री हुने चुन्नु, मतवाली तपाईँ नभुल्नु। यो 2008 सालमा चाहिँ मातृका प्रसाद कोइराला भन्ने बाहुनले विमोचन गरे। यसले भन्नेको अर्थ के हो त भन्दाखेरि जङ्गली भुस्क्रे खर्पनेहरू नै बनाएर राखिदिउँ यिनीहरूलाई, यिनीहरू सुध्रियो भने हाम्रा सिरीखुरी कहाँ जाने भनेको छ क्या। अर्थात् यिनीहरू जङ्गली भुस्तिक्रे नै रहे भने चाहिँ बनाएर राख्नुपर्छ। अनि राज्यमा अब मन्त्रीमण्डल हुन्छ, त्यो मन्त्रीमण्डलभित्र शुद्ध बाहुनहरूलाई चाहिँ हुरुली चुन्नु भनेको छ। अनि उनीहरूले त्यही कुरा अनुसरण गरिरहेको छ। अनि यस्तै खालको शिक्षा विधिहरूको कारणले गर्दाखेरि तपाईँ हाम्रो मान्छे शिक्षाबाट वञ्चित अनि रोजगारबाट पनि वञ्चित। किनभने रोजगार त जबको शिक्षाले हामीलाई चाहिँ कुनै पनि सिप सिकाएको रोजगार पाइन्छ। पाण्डे शर्मा कोइरालाहरूको इतिहास पढेर राजा महाराजाको गुणगान गाएको पुस्तक घोकेर रटेर हामीले रोजगार त पाउँदैन। तर हाम्रो जीवनमा चाहिने शिक्षा के थियो त भन्दाखेरि हामीले सब्जी खेती कसरी गर्ने, किनभने हामीलाई चाहिँ हाम्रो जीवन चलाउनको लागि र हाम्रो जुन नेपालको भूगोल र यहाँको उर्वरा जमिन भएको कारणले गर्दाखेरि हाम्रो एउटा चाहिँ ठुलो हिस्सा भनेको कृषिले ओगटेको छ। जबकि कृषिको ज्ञान नै हाम्रो विद्यार्थीलाई थाहा छैन, त उनले कसरी कृषि गर्छ? त्यो अनुसारको पूर्वाधार भएको उसले गर्छ। सरकारले एउटा चाहिँ त्यो अनुसारको पूर्वाधार निर्माण गरिदिए, त्यो अनुसारको चाहिँ सहुलियत एउटा व्यवस्था गरिदिएको भए हाम्रो मान्छे कृषि नै गरेर पनि आफ्नो जीविका त पालन गर्थ्यो होला नि त। कोही मान्छेलाई चाहिँ रहरले विदेश जान त रहरले जाँदैन। जब ऊ रोजगारविहीन हुन्छ, बेरोजगार हुन्छ, तब जो कोही मान्छे विदेश जाने हो। विदेश जानु भनेको कसैको नोकरी गर्नु, कसैको खेताला गर्नु हो, कसैको गोठाला गर्नु, कसैको भनाइ खानु हो। र अर्को कुरा के हो भने तपाईँको जवानीलाई त्यहाँ बेच्नु हो, तपाईँको रगत र पसिनालाई बेच्नु हो भने तपाईँको रगत र पसिना बेच्नको लागि तपाईँ रहर गर्नुहुन्छ? रहर त गर्नुहुन्न। तर तपाईँको बाध्यता के छ? जब तपाईँले रोजगार छैन त्यो बाध्यता हो। बाध्यता भएकोले गर्दाखेरि तपाईँ विदेश जानुहुन्छ। अनि शिक्षाबाट वञ्चित गर्यो, रोजगारबाट वञ्चित गर्यो, अनि स्वास्थ्य, एउटा सामान्य सिटामोल किनेर खान पनि गाउँघरमा मान्छेले पाइरहेको छैन। हस्पिटल छ, डाक्टर छैन, डाक्टर छ, औषधि छैन, अनि मान्छे अकालमा मर्छ। त्यसो भएकोले गर्दाखेरि जुन मूलभूत आवश्यक कुरा नै यो नेपालका शासकहरूले व्यवस्थापन गर्दैन भने अरू धेरै विकासको सपना देख्नु औचित्य छैन। र यस्तो हुनुको कारण, यो देश विकास नहुनुको कारण के त? यो देश विकास नहुनुको कारण हामीले अब खोज्नु पर्यो। पहिलो कुरा त यो देश विकास नहुनुको कारण एउटै छ, किनभने यो देश भनेको मूलवासी मङ्गोलहरूको हो। अब मूलवासी मङ्गोलहरू को हो त भन्दाखेरि यो देशको खोला, नाला, पहाड, पर्वत, हिमाल, टाकुरा, भिर, अकरे भिरहरूलाई हामीले सोधौँ। यो माटोलाई तपाईँले सुकेर हेर्नुहोस्, तपाईँको गन्धको माटोमा पाउनुहुनेछ। तपाईँले आफ्नो वासना त्यहाँ भेट्नुहुनेछ, तपाईँले त्यो माटोमा तपाईँको पसिना भेट्नुहुनेछ, तपाईँले त्यो माटोमा तपाईँकै आँसु देख्नुहुनेछ। मूलवासी को रहेछ? हामी धेरै टाढा जानु पर्दैन। हामीलाई मर्दाखेरि अब पूर्वतिर गाड्ने माटो मुनि गाड्ने चलन छ भने अब मगरको र नाइलिङको बिचमा जुन मूलवासीहरूको एउटा चाहिँ मर्दा लासलाई चाहिँ कसैको जमिनमा गाड्दैछ भने कसैको डाँडामा लगेर पोल्ने चलन छ, जलाउने चलन छ। तर कुनै पनि हालतमा बाहुनहरूको अस्तुलाई चाहिँ काशी पुगोस् भनेर चाहिँ जलाएर खोलामा लगेर पठाउनुपर्छ। यसैबाट पनि अर्को एउटा कुरा प्रमाणित हुन्छ।
तपाईँ हामी यो देशको मूलवासी हो भन्ने प्रमाण। अब दोस्रो कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँ हामीले चाहिँ आज टेकेको माटो नै तपाईँ हाम्रो हो भनेपछि हामी मूलवासी हो भन्नको लागि कुनै प्रमाणको आवश्यकता छैन। ए हाम्रो गाउँ ठाउँ भिर पहरा, यो गाउँको नाउँहरूलाई सोध्नुहोस्, त्यहीँबाट स्पष्ट हुन्छ। अहिले पनि कैयौँ हाम्रो गाउँठाउँहरूको नामहरू हाम्रो मगर, गुरुङ, राई, लिम्बू, तामाङ, शेर्पा, नेवारहरूको भाषामा नामाकरण भएका छन्। तर कैयौँ हाम्रो भाषाहरूलाई चाहिँ विस्थापित गरिएको कारणले गर्दाखेरि ती नामहरूलाई चाहिँ नामित गरिएको छ। तर आजको दिनमा हामीले यो जोरदार रूपमा उठाइरहेको के हो त भन्दाखेरि हाम्रो सत्य तथ्य इतिहासहरू सभ्यताहरूको उत्खनन हुन जरुरी छ। हाम्रो सत्य तथ्य इतिहासको उत्खनन नगरिकन हामीले हाम्रो भविष्य निर्माण गर्न सकिँदैन, नयाँ इतिहास हामीले लेख्न सकिँदैन। त्यसो हुँदाखेरि हामीले हाम्रो इतिहास बुझ्नुपर्छ। यो देशको विकास गर्नुमा बाधक को छ त भन्दाखेरि बाधक आज एकमुठी रहेका बाहुन क्षेत्री शासक हो। बिचरा एकमुठी बाहुन क्षेत्री शासकहरूको कारणले गाउँघरमा रहेका बाहुन क्षेत्रीहरूले असाध्यै दुःख पाएका छन्। आज वास्तवमा भन्नुपर्दाखेरि यो देशमा त्यही एकमुठी कमीकुटी एकमुठी जम्मा बाहुन क्षेत्री यो देशमा 20% छन्, मूलवासी मङ्गोलहरू 80% छन्। तर त्यही 20% बाहुन क्षेत्रीहरू मध्येमा पनि लगभग लगभग मोटामोटी 5% पनि अपुग नपुग बाहुनहरूले यो राज्य सत्ता कब्जा गरेका छन्। अनि त्यही दूरदराजमा भएका बाहुन क्षेत्रीहरूले पनि दुःख पाउनु परेको छ। अनि त्यही दूरदराजमा रहेका मूलवासी मङ्गोलहरूले पनि दुःख पाउनु परेको छ। त केवल एउटा शासकको कारणले गर्दाखेरि दुःखको सुरुवात भएको छ। केवल एउटा शासकको कारणले, केवल केही एकपट्टि शासकको कारणले दुःखको सिर्जना भएको छ। तर यत्रो बहुसङ्ख्यक हामी मूलवासी मङ्गोलहरू जुट्ने हो भने त एकल जाति, एकल एउटा चाहिँ नस्लवादी शासन चलाएर बस्ने ती एकमुठी, त्यही एउटा केवल एउटा शासकलाई ढाल्न हामी सक्दैनौँ। प्रयत्न गर्यौँ भने हामीले सक्छौँ, तर हाम्रो दृढ सङ्कल्प, इच्छा शक्ति हुनु पर्यो। हामीले एउटा चाहिँ त्यो लिखुरे बाहुन देख्दैमा हामी लुक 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 काम्नु हुँदैन। गोपाल गुरुङले भाषण गर्नुभएको छ, तपाईँले युट्युबमा खोजेर हेर्नुभयो। तपाईँ हामी कस्तो रे भन्दाखेरि गोपाल गुरुङको छेउमा चाहिँ गएर सबै मङ्गोलहरू चाहिँ ए हामी त भनेर चाहिँ भन्ने बाहुन चाहिँ लुक लुक काम्थ्यो अरे क्या, उहाँले त्यही भएर भन्नु। त गोपाल गुरुङको एउटा चाहिँ अटल र असल चेला भइयो भने हामी पनि गोपाल गुरुङ जस्तै निर्भीक बन्छौँ। जब गोपाल गुरुङ जस्तै एउटा निर्भीक र एउटा स्वाभिमानी मङ्गोल भइयो भने बल्ल हामी यो देशलाई चाहिँ निर्माण गर्न सक्छौँ, यो देशलाई विकसित रूप दिन सक्छौँ, यो देशमा अन्याय अत्याचारलाई हामीले उखाड्न सक्छौँ। तर अहिले के छ, तपाईँ हामी ल त्यहाँ कार्यक्रम छ है भन्यो भने त्यो कार्यक्रममा सहभागी हुन पनि डराइरहेका छौँ। कता प्रशासनले च्याप्प समाएर लाने हो कि? ए बाबा, ल प्रशासनले नै समाएर लगे पनि, प्रशासन हिरासतमै तपाईँ कस्टडीमै लगे पनि, कस्टडी कसको लागि? हाम्रै लागि हो नि, हाम्रै लागि त कस्टडी बनेको हो, त किन डराउने? त गोपाल गुरुङले सङ्गठनै जेलभित्र निर्माण गर्नुभएको भने तपाईँ हामी जेल जानसँग डराउनै हुँदैन।
म त यो भन्छु, जेल ठुलो कुरो होइन। डाक्टर नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा त्यहाँको कालो वर्णका चाहिँ हप्सीहरूको अस्तित्व र स्वतन्त्र मुक्तिको निम्ति लड्दाखेरि 27 वर्ष जेल जीवन बिताएको छ। 27 वर्ष भन्दाखेरि त एउटै शब्द त हो नि, तर 27 वर्ष त्यहाँ बसेर जेल पिञ्जराभित्र थुनेर बस्दा कस्तो भयो होला। तर नेल्सन मण्डेलाले कहिले हार मानेनन्। गोपाल गुरुङलाई पनि वर्षौँ भद्रगोल जेलमा, काठमाडौँको केन्द्रीय कारागार भद्रगोल जेलमा वर्षौँ थुनेरै राखेको हो, तर थुनेर गोपाल गुरुङको विचार कहिले पनि थुन्न सकेन। गोपाल गुरुङलाई थुने तापनि, गोपाल गुरुङलाई जेलमा हाले तापनि गोपाल गुरुङको विचार चाहिँ सारा संसारका विद्वानहरूले फैलाइसकेका थिए। किनभने सत्य कुरा जहिले पनि फैलिन्छ, ढिलो चाँडो हुन सक्छ। त्यसो भएकोले गोपाल गुरुङको जुन विचार थियो, त्यो विचार त संसारभरि फैलियो। त गोपाल गुरुङ त जेलभित्र हुनुहुन्थ्यो। त्यति मात्र होइन, जेलमा मार्नुपर्छ भनेर बाहुनहरूले भने, तर बाहुनहरूले मार्न सकेन। कारण के थियो? विचार शक्तिशाली थियो। त्यसो भएकोले संसारभरिका मानव अधिकारवादी त्यस्ता विद्वानहरूले गोपाल गुरुङको रिहाई हुनुपर्छ भनेर भन्यो। त गोपाल गुरुङ जेलबाट निस्किँदाखेरि त उहाँले मङ्गोल विचारधारालाई चाहिँ बाहिर लिएर आउनुभएको भनिसकेपछि हामीलाई किन आफ्नो अधिकार अस्तित्वको लागि लडाउने? आज यो देशलाई स्वतन्त्र मुक्ति दिलाउनको लागि हामी किन अगाडि नबढ्ने? बढ्नुपर्छ। मैले भने यो देशको विकास नहुनुको कारण यसको बाधक भनेको एकमुठी शासकहरू हो। ती एकमुठी शासकहरूको कारणले गर्दाखेरि आज यो देश चाहिँ जब हामी धान पाक्छ, धान काटेर चाहिँ खेतमा त्यो धानको बिटा ल्याएर चाहिँ खलामा चाहिँ टुई टुई गोरुलाई दाइँ गर्छौँ नि, आज यी शासकहरूले हामीलाई त्यसै गरी दाइँ गरिरहेका छन्। अनि हामीलाई विभिन्न विभिन्न प्रलोभन देखाएर चाहिँ हामीलाई उनीहरूको झोला बोक्ने, चम्चागिरी गर्ने, अरौटे भरौटे बनाउने काम गरिरहेका छन्। तर त्यो चम्चागिरी गरेर झोला बोकेर अरौटे भरौटे भएर हामीले मुक्ति पाइँदैन, स्वतन्त्रता हामीले पाउँदैन। यो देशको त्यसरी विकास सम्भव हुँदैन। विकास किन हुँदैन त भन्दाखेरि जब त्यो देशमा जातीय असमानता रहन्छ, जब त्यहाँ द्वन्द्व रहन्छ, जब कसैको मागहरूलाई चाहिँ सम्बोधन हुँदैन राज्यबाट भने त्यस्तो देशमा के हुन्छ? विकास हुँदैन। त त्यसको निराकरण गर्नु पर्यो नि त शासकहरूले। तर शासकहरूको मकसद र दिमागमा के छ? मै लाउँ मै खाउँ मोज मस्ती गरौँ सुख शैलमा भनेर एकजना त्यो बाहुनले नै कविता लेखेका छन्। अहिले त्यस्तै सोच र प्रवृत्ति बोकेका एकमुठी बाहुनहरूले चाहिँ के गरेका छन्? बाहुनवादी शासन व्यवस्था चाहिँ चलाइरहेका छन्। अब त्यो शासन व्यवस्थालाई फालेर हामीले चाहिँ मङ्गोलवादी व्यवस्था हामीले सिर्जना गर्नु पर्यो। हामी साराका सारा पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको हामी मूलवासी अनि मङ्गोलहरू एकजुट हुनु पर्यो। त्यो विचारधाराबाट, त्यो दृष्टिकोणबाट हामी अगाडि बढ्नु पर्यो। हामी हेर्दाखेरि त कुनै आकाशबाट खसेको, फरक फरक छुट्टै ठाउँबाट फुत्त फुत्त खसेको त होइन। मगर भनेको अर्कै दिशा ग्रहबाट आएको, राई भनेको अर्कै ग्रहबाट, लिम्बू भनेको अर्कै ग्रहबाट आएको त होइन। हामी यही देशमा उत्पत्ति भएका हामी मूलवासी।